चाहिँ यो चाहिँ हामीले कुरा गऱ्यौँ चाहिँ यो सीमावर्ती क्षेत्रमा यसलाई अलि एउटा क्याम्पेनको रूपमा चाहिँ सचेतना अभियान सञ्चालन गर्नुपर्ने जरुरी छ। तपाईँहरूको चाहिँ त्यस्तो केही अरू चाहिँ केही कार्यक्रमहरू छ भने अलिक बढी जहाँबाट आयात हुन सक्ने जोखिममा रहेको संवेदनशील बिन्दुहरू छ त्यहाँ आसपासका अरू सरकारहरूलाई राखेर पनि हाम्रो प्रहरीको स्थानीय इकाइले समन्वय गर्छ, त्यहाँको वडा अध्यक्षसँग चाहिँ समन्वय गरेर त्यो कार्यक्रम राख्न सक्छौँ। त्यसैले चाहिँ सबै कार्यक्रमलाई सुकिर कार्यक्रमभित्र पर्नुपर्छ भन्ने पनि छैन। तपाईँले अलिकति समय मिलाइदिनु भयो, बिदाकै दिन पनि समय मिलाइदिनु भयो भने हाम्रा खास खास त्यस्ता महत्त्वपूर्ण बिन्दुहरूमा एउटा कार्यक्रम राख्नेछौँ। राख्दा अलिक पूर्व जानकारी गराउँला, तपाईँ एज अ एक्सपर्टको रूपले चाहिँ त्यो आइदिनु होला, मेरो त्यो दोस्रो आग्रह। तेस्रो चाहिँ जति पनि यो डकुमेन्ट्सहरू छ नि, अब हुन त अहिले अब सबै वेबसाइटबाट डाउनलोड गर्दा पनि उपलब्ध हुन्छ उनलाई, तैपनि सरलीकरण रूपमा चाहिँ मतलब अलिक सरल हिसाबले तपाईँहरूसँग चाहिँ लिफलेटहरू, ब्रोसरहरू, त्यस्तो अरू पब्लिकेसनहरू छ भने कृपया चाहिँ त्यो चाहिँ हामीलाई उपलब्ध गराइदिनु होला। हामी त्यो अब त्यसलाई फोटोकपी गरेर भए पनि हाम्रो प्रत्येक युनिटमा पुर्याउन। अर्को मेरो चाहिँ अहिले मेयर साहबले कम्प्लिमेन्टै गर्नुभएको छ, मेरो पनि अनुरोध गुलरिया नगरपालिकाको हकमा अरू चाहिँ मेयर साहबलाई, गाउँपालिका अध्यक्षलाई पनि अनुरोध गरौँला, यो यहाँले कार्यपालिका बैठकमा नि राखेर यो चाहिँ पशु क्वारेन्टाइन सचेतना अभियान सञ्चालन गर्ने भन्ने एउटा चाहिँ निर्णय गराइदिनु होला। त्यो भयो भने हाम्रो वडाध्यक्षहरूले, सीमावर्ती क्षेत्रका वडाध्यक्षहरूले कार्यक्रम चाहिँ गर्न उहाँलाई सजिलो होला। त्यसको लागि मेरो चाहिँ हार्दिक अनुरोध छ।
हेलो,
अर्को म हाम्रो जति पनि यहाँ हाम्रो डिएसपी साहब लगायत अरू इन्सपेक्टर साहबहरू जति पनि युनिट इन्चार्ज साथीहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ अब यहाँ हामीले सफ्ट कपी पनि ल्याएका छौँ, लिन्छौँ।
कहाँबाट आउनुभयो? ए हजुर, अँ अँ एकछिन म सकिन आएको।
प्राप्त भएपछि त्यो हेरेर पहिले आफू दोहोऱ्याइतिर पनि अध्ययन गर्नुहोला। हाम्रो काम चाहिँ खालि मतलब अवैध हिसाबले आएको आयातलाई नियन्त्रण गरेर कानुनी प्रक्रियामा लैजानु मात्रै नभएर यस्तो झमेलाबाट नागरिकहरू सीमावर्ती क्षेत्रको उताको पनि हुनसक्छ, यताको पनि हुनसक्छ, यो खालको चाहिँ कठिनाइबाट उसको अज्ञानताले होइन उसलाई चाहिँ त्यो बारेमा जानकारी नभएको कारणले गर्दा दुःख नपाओस् भन्ने हिसाबले पनि सकारात्मक हिसाबले पनि हाम्रो समुदाय प्रहरी साझेदारी कार्यक्रममा सीमावर्ती क्षेत्रमा यो एउटा एजेन्डा यो पनि थपेर अभियानको रूपमा चलाइदिनु होला। म सबै युनिट इन्चार्ज साथीहरूलाई आग्रह छ। त्यो गरेको कार्य प्रगति चाहिँ जसरी अरू पठाउनु भएको छ त्यो पनि चाहिँ मासिक रूपमा पठाइदिन पनि हार्दिक चाहिँ अनुरोध गर्दछु।
मेरो मान्छे मात्रै आएको
र अब अन्तमा यो छोटो समयमा पनि धेरै कुरा भनेर धेरै कुरा हामीलाई एवेयर गराउनु भयो। वास्तवमा मलाई पनि कति कुरो चाहिँ म अपडेट रहन्छु होइन।
त्यो सिस्टमले सही सही लग्दैन क्या अब त?
अब हामीलाई सबैलाई पनि धेरै पक्कै पनि यसले चाहिँ केही न केही चाहिँ हामीलाई प्रस्तुतता पारेको छ भन्ने लागेको छ।
छैन, मान्छे मात्रै आयो।
अब आगामी दिनमा अवैध रूपमा हुने आयात निर्यातलाई नियन्त्रण गर्ने, कानुनी प्रक्रियामा लाने र यो पशु क्वारेन्टाइनसँग सम्बन्धित चाहिँ ऐन कानुन कार्यविधि निर्देशाको बारेमा सरकारवालाहरूलाई सुसूचित गर्ने, नागरिकलाई अथवा पशुपालकलाई अथवा व्यापारीहरूलाई पनि यसबारेमा जानकारी गराउने बारेमा हामीलाई धेरै कुरा जानकारी भएको छ।
चेक गर, चेक गर, कहाँबाट हालेको भन त्यहाँ। ल ल।
म चाहिँ हाम्रो प्रस्तोता हाम्रो डाक्टर साहब लगायत पशु क्वारेन्टाइन कार्यालय नेपालगञ्ज बाँके परिवारप्रति पनि हार्दिक धन्यवाद दिँदै र आजको कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।